You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म सन्तोष राई न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, मौरीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा फेरि म चाहिँ तपाईहरु समक्ष फेरि मौरीकै भिडियो लिएर उपस्थित भएको छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ अलिकति मौरीको भिडियो चाहिँ अलिकति इम्पोर्टेन्ट छ दर्शक श्रोता महानुभावहरू। किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामी चाहिँ फार्मरहरूको लागि चाहिँ, हामी किसानहरूको लागि चाहिँ एकदमै चाहिँ भनौँ न मौरी पालक जो छौँ हामी किसानहरू चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन्छ दर्शक महानुभावहरू। किन भन्दाखेरि मौरी चाहिँ अब चाहिँ विशेष चाहिँ दिनानुदिन मौरीहरू चाहिँ मासिँदै गइरहेको अवस्था छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हामीले मौरीलाई चाहिँ जगेर्ना गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ दर्शक महानुभावहरू। किन भन्दाखेरि अहिलेको हालमा परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि मौरीहरू चाहिँ मासिँदै गएको छ, विनाश हुँदै गएको छ। म बारम्बार भन्ने गर्छु, पहिला पहिला चाहिँ जङ्गल चाहिँ बाक्लो थियो, घनघोर जङ्गल थियो, पुराना पुराना रुखहरू, बुढो बुढो रुखहरू पनि थियो दर्शक श्रोता महानुभावहरू। त्यस्तो बुढो रुखभित्र चाहिँ कस्तो हुन्थ्यो भने धन्द्रो हुन्थ्यो होइन, अटोमेटिकली चाहिँ अब चाहिँ फस्के हुन्थ्यो, भित्र धन्द्रो हुन्थ्यो। यसको मतलब चाहिँ मौरीलाई चाहिँ बस्नको लागि उपयुक्त ठाउँ हुन्थ्यो भने अहिले त्यस्तो बुढो रुखहरू चाहिँ सबै कटान गरिसकिसकेको छ। कटान गरेर त्यसलाई चाहिँ भनौँ न क्लियर गरिसकेको छ दर्शक महानुभावहरू। त्यस्तो लकडीहरू पाउँदैन। थप भन्नु खोजेको ठाडो रुखमा चाहिँ धन्द्रो हुन्थ्यो भने त्यसलाई फेरि कटान गरेर फेरि चाहिँ पाइलअप गर्ने क्रम थियो। त्यतिखेर चाहिँ वन विभागहरूले चाहिँ त्यो खालको काम गर्ने गर्थ्यो। सामुदायिकहरूले चाहिँ वन त्यतिखेर चाहिँ दर्ता गरेको थिएन दर्शक महानुभावहरू। र अहिले चाहिँ अब दर्ता पनि गरेको छ र छुट्टै तरिकाले संरक्षण गरेको छ। भन्नुको अर्थ त्यतिखेर कटन गरेर पनि पाइलअप गर्ने गर्थ्यो, पाइलअप गरेर पनि धन्द्रे रुखहरू चाहिँ एकतिर छुट्याएर पाइलअप गर्थ्यो र त्यसो धन्द्रे रुखमा गएर चाहिँ ठुल्ठुलो हुन्थ्यो नि त पाइलअप पनि होइन, अब चाहिँ भनौँ न ट्रक धेरै हुन्थ्यो, त्यस्तोमा चाहिँ धन्द्रे रुखहरू एकतिर चाहिँ राख्ने गर्थ्यो। त्यस्तोमा गएर चाहिँ मौरीहरू चाहिँ बस्ने गर्थ्यो, जुन चाहिँ घार छुट्टिएर चाहिँ उनीहरूको चाहिँ बस्ने ठाउँदेखि रानी अर्को क्रिएट गरेर छुट्टिएर चाहिँ रानी बनाएर बस्ने गर्थ्यो त्यस्तो ठाउँमा भने दर्शक महानुभावहरू। र अहिले चाहिँ सब त्यस्तो रुखहरू चाहिँ बुढो रुखहरू सबै निकासा गरिसकेको छ, कटन गरिसकेको छ, त्यसलाई होइन अब चाहिँ जस सदुपयोग गरिसकेको छ। भन्नुको अर्थ त्यो एउटै केही पाउँदैन त्यस्तो रुखहरू। के गरेको माथि यहाँ आउनु ल, के गरेको? र त्यस्तो रुखहरू चाहिँ छैन दर्शक महानुभावहरू, त्यस्तो धने रुखहरू र विस्थापित भएको छ एउटा कारण भने बस्ने ठाउँ नभएर र चाहिँ पहाडतिर चाहिँ माइग्रेसन भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो पनि एउटा कारण हो हाम्रो तराई भेगमा चाहिँ अहिले चाहिँ मौरीहरू चाहिँ तराई भेगमा चाहिँ मासिँदै गएको कारण यो हो। र अर्को इम्पोर्टेन्ट कुरा अर्को के छ भन्दाखेरि विषादीको एक्सेस मात्रामा अहिले चाहिँ होइन अब विभिन्न किसिमको कम्पनीहरू निस्केको छ, हुने नहुने कम्पनीहरू आफ्नै तरिकाले होइन अब चाहिँ कडा कडा विषादीहरू निकालेको छ दर्शक महानुभाव है त। त्यसले गर्दा विषादीहरू पनि कडा कडा निकालेको छ दर्शक महानुभावहरू। सायद अब चाहिँ इन्सेक्टहरूले भनौँ न अब चाहिँ रेजिस्ट्रेसन पावर बढाएर हो कि मै बुझ्न सक्दिनँ। मौरीहरू चाहिँ विशेष चाहिँ मासिँदै मासिँदै गएको अवस्था छ, अहिले सकिँदै गएको छ है त। यही कारणहरू हो है। अब विशेष त अब तराई भेगको पनि माइग्रेसन पहाडतिर हुन्छ र पहाडको पनि तलतिर झर्न त झर्छ। खोकेको ठिक छ, ठिक छ खबर, I kiss you, I kiss you. दर्शक महानुभावहरू, मेरो मौरीलाई चाहिँ बचाउ अभियानतिर लाग्छु म दर्शक महानुभाव है त। मेरो मौरी चाहिँ यहाँ छ, यहाँ काँधमा बस्ने, लु माथि बस, काँधमा बस्छ लु, काँधमा हो, काँधमै बस्छ नि त, बस्ने भयो है दर्शक महानुभावहरू। र मैले चाहिँ मौरीको बचाउ अभियान हेर्नुहोस्, यहाँ मैले ठक्कै योभन्दा अगाडिको भिडियोमा तपाईँलाई पनि देखाएको थिएँ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ मैले चाहिँ होइन अब चाहिँ रानी लगाइदिइसकेको अवस्था थियो र हेर्नुहोस् यहाँ पनि मैले राखेको छु। हेर्नुहोस् यहाँ रानी यो केसमा मैले लगाएको थिएँ दर्शक महानुभावहरू, ढिलो भयो क्या यसलाई चाहिँ रिलिज गर्न। र कृपया तपाईँहरू त्यस्तो नगर्नु होला। म तपाईँलाई चाहिँ भनौँ न एउटा चाहिँ सेयर आफूले भोगेको कुराहरू जहिले पनि म सेयर गर्ने गर्छु अनुभवहरू है दर्शक महानुभाव। तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरू चाहिँ रिलिज गर्दाखेरि रानीलाई चाहिँ होइन अब बाहिरदेखि लिएको अर्को घरको रानीलाई चाहिँ गर्नुहुन्छ भने जुन रानी बिन भएकोमा अब एकैचोटि रिलिज गर्दा त टोकिहाल्छ दर्शक महानुभावहरू, मारिहाल्छ है अब त्यो मौरीहरूले। त्यसैले 1 घन्टा, धेरै भनेको 2 घन्टा नभए 1 घन्टासम्म थुन्नुहोस्, त्यसपछि त्यसलाई रिलिज गरिदिनु होला, त्यसलाई रिलिज गरिदिनु होला दर्शक महानुभावहरू। यो चाहिँ मैले चाहिँ नभ्याएको कारणले पनि I am so sorry रानी है, I am so sorry queen bee for that. किन भन्दाखेरि तपाईँहरू चाहिँ यसरी छिट चाँडो रिलिज गर्नु होला, यस्तो चाहिँ नहोस्, दुर्दशा नहोस्। हेर्नुहोस् यो काम भइसकेको पनि फेरि यहाँनिर हेर्नुहोस्, रानी मरेको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ रानी डेथ भएको छ। यो रानी चाहिँ हेर्नुहोस् दर्शक महानुभावहरू, भाले जस्तो लाग्छ तपाईँलाई होला, तर यो चाहिँ हेर्नुहोस् है रानी नै है। यो चाहिँ तपाईँलाई हेर्नु, यसो रानी नै मौरी हो, हेर्नुहोस् यो रानी मौरी हो, यो हेर्नुहोस् देख्नुभयो नि त, क्लियर छ नि, हेर्नु यो त देख्नुभयो नि त, रानी मौरी हेर्नुहोस्, यो चाहिँ रानी मौरी हो। हेर्नुहोस् यसरी डेथ भएको छ। I am so sorry for that, I am so sorry for that queen bee है। अब खाइदिएको हेर्नुहोस् त, फेरि खाइदियो उसले त, अब यहाँ खाइदियो उसले, हेर्नु टप्पक्क टिपिदियो दर्शक त मानेर हेर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, खाइदिएको हेर्नु न, फेरि खाइदियो हेर्नु न, हो गोल्डीले पो खाइदियो त, ऊ तल झारे पनि। अब यो छिप्पेको छ नि, कहाँ खानु सक्छ हौ। हेर्नुहोस् दर्शक त महानुभावहरू, हेर्नुहोस् यसरी चाहिँ मरेको अवस्था छ। त्यसले गर्दा तपाईँलाई चाहिँ म होइन एउटा सुझाव दिन्छु, यसरी चाहिँ कहिले थुनेर नराख्नु धेरै बेर चाहिँ है त। यो मैले चाहिँ समयले नभ्याएको कारणले गर्दाखेरि अलिकति नेग्लिजेन्स पनि गरेँ मैले है दर्शक त महानुभावहरू। यसरी रानी मरो, अब यहाँनिर रानी हालिदिएको भए हेर्नुहोस् यो डुटमा काम भइहाल्थ्यो, काम तमाम हुन्थ्यो, थोरै मौरी थियो, बचाउन सकिन्थ्यो, छिटो मिठो काम हुन्थ्यो क्या अरूभन्दा पनि यसलाई छिटो मिठो काम हुन्थ्यो है। अब यो रानी अब सक्सेसफुल भएको भए अथवा रानी यहाँ चाहिँ यसरी चाहिँ टाइममा चाहिँ मैले रिच गरिदिएर यहाँनिर चाहिँ लगाइदिएको भए धेरै राम्रो हुन्थ्यो है। अब सोचे भन्दा राम्रो हुन्थ्यो, मौरीको सङ्ख्या त बढाउन सकिहालिन्थ्यो। तर यो दुर्दशा भयो क्या यो दर्शक मानवहरू, दुर्दशा आयो र हामीले चाहिँ अब फेरि के गर्नुपर्छ, अर्को आइडिया आयो। रानी त मरो फेरि हेर्नुहोस्, अलरेडी यो थियो रानी रै पनि अब होइन लाइभ रानी थियो रै पनि काम हुन्थ्यो, तर मरो। तर अर्को आइडिया छ है फेरि, अब यसलाई फेरि म बचाउन गइरहेको छु, थोरै मौरी चाहिँ एक मुठी मौरी, त्यसलाई फेरि म बचाउनको लागि म तयार भइरहेको छु दर्शक महानुभावहरू यसको लागि। र अर्को आइडिया गर्नुपर्छ हामीले है त। त्यसैले म भन्छु दर्शक महानुभावहरू, जति पनि हामी यस्तो अवस्था भएको छ भने हामीले चाहिँ होइन अब जुन चाहिँ घरमा रानी छैन, बितपाती भएको छ भने एउटा म तपाईँहरूलाई चाहिँ म आफूले जानेको नलेजहरू चाहिँ म जहिले पनि सेयर गर्ने गर्छु दर्शक महानुभावहरू है। र मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मुख्यतया म चाहिँ मेरो च्यानलको लागि जो नयाँ हुनुहुन्छ हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु, मलाई साथ सपोर्ट माया गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला है त दर्शक महानुभावहरू। र म अर्को काम के गर्न गइरहेको छु अब यो मौरीलाई चाहिँ बचाउनको लागि भने म चाहिँ अब फेरि हेर्नुहोस् त्यहाँको मौरीलाई यो घारमा भनौँ यो डुटमा सार्न गइरहेको छु। यो चाहिँ मेरो होममेड है दर्शक महानुभाव, हेर्नुहोस् आफूले बनाएको होममेड खतरा छ यो चाहिँ। हेर्नुहोस् यो चाहिँ 100 इयर्स लाइफ ग्यारेन्टी हो। हेर्नुहोस् यो कुकर चाहिँ कुकाटै हो, हेर्नुहोस् हल्का छ, मोटो मोटो छ, साइडको लगाएको छु, माथिको मोटो छ बिटहरू हेर्नुहोस् है। यो चाहिँ 100 इयर्स हो, ग्यारेन्टी वारेन्टी हुन्छ दर्शक त महानुभाव। हेर्नुहोस् यो चाहिँ अब है भन्नु पऱ्यो नि होइन, यो त युटिन बिआइप त होइन, आफ्नो तरिका बनाएको यो है। अब यो सानो छ, चट्टै सानो छ, मौरीको लागि ठिक्क छ। यसमा म चाहिँ मौरीलाई लगाउन गइरहेको छु दर्शक त महानुभावहरू। जम्मा यहाँ चाहिँ अहिले 1 2 3 तिनवटा चाहिँ यहाँनिर चाहिँ यो छ भनौँ न, तिनवटा छ अहिले चाहिँ फ्रेम चाहिँ दर्शक त महानुभावहरू, अरू पनि छ लाउन सकिन्छ। र अब यसलाई म बचाउ अभियानतिर लाग्छु दर्शक त महानुभावहरू है त। यहाँ म हाल्छु भनौँ न, त्यसपछि यहाँनिर क्विन गेट पनि लगाएको छु, तर क्विन अहिले छैन। बाइचान्स पछि अब क्विन निकालेर चाहिँ मन पराएन भने यो घार लाई चाहिँ भनौँ यसरी क्विन यहाँ छ, क्विन गेट, यसलाई चाहिँ टक्कै हामीले यहाँ थुन्नु सकिन्छ भनौँ, लगाउन सकिन्छ। मैले अलरेडी तयार पारेको छु, रेडी छ क्विन गेट पनि। हेर्नु दर्शक त महानुभावहरू है त। किन तर हामीले वाच गरिदिनुपर्छ, थाहा पाइलिन्छ क्या मौरीले घार छोड्दैछ भने उनीहरूले चाहिँ काम गर्नु छोड्छ क्या, उनीहरूको एक्टिभिटिज हाउभाउ वर्कआउट कतिको गरेको छ त्यसबाट थाहा हुन्छ दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि पछि बाइचान्स त्यस्तो खालको चाहिँ समस्या चाहिँ भयो भने क्विन यिनीहरू चाहिँ भनौँ घार भाग्ने मौरी भाग्ने तर्खरमा छ भने चट्टै यो चाहिँ ब्लक गरिदिनुको लागि, रोक्नुको लागि क्विनलाई यहाँ मैले यस्तो चाहिँ बनाइदिएको छु दर्शक त महानुभावहरू। अब यहाँ सक्सेसफुल बनाउनुतिर लागिरहेको छु म है। यो भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, हेरेर साथ दिनु होला। हामी बिकिपरहरूलाई धेरै फाइदा छ दर्शक त महानुभावहरू है। सबैलाई म अनुरोध गर्न चाहन्छु यो अन्तिम समय यो भिडियो हेर्नु होला है त। म के के गर्छु, कसरी चाहिँ गर्छु होइन वर्कआउट, हामी बिकिपर फार्मरहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो छ दर्शक महानुभावहरू। र म यहाँ तपाईँलाई म देखाउन गइरहेको छु है त, देखाउन गइरहेको छु। हेर्नुहोस् बिचरा रानी मरे कस्तो, हेर्नुहोस् त काम भइसकेको पनि हेर्नुहोस् त दर्शक महानुभाव, मलाई नै कस्तो छुकछुक लागिरहेछ क्या हेर्नुहोस् त। कहाँ हेर्नुहोस् लत्त परेको राम्रो थियो नि रानी त होइन, कुमारी रानी यस्तै हो नि। हेर्नु त, कुमारी रानी हो क्या यो, कुमारी रानी यस्तै हुन्छ। अब हेर्नुहोस् त त्यति पेट पनि ठुलो हुँदैन नि, स्लित्त परेको हुन्छ। अलिकति प्रेग्नेन्सी भएको छ भने चाहिँ पेट भ्यात्त ठुलै हुन्छ र हिँड्दा चाहिँ स्लोमा हिँड्छ। तर यो कुमारी रानी चाहिँ कस्तो हुन्छ भने कुमारी रानी चाहिँ स्लो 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 हिँड्छ, जहाँ पाइँदैबाट हिँड्छ क्या, ऊ चाहिँ आत्तिएर हिँड्छ, एकदम कुद्छ, भनौँ कि मौरीको माथि माथिबाट हिँड्छ दर्शक मानवहरू, त्यस्तो हो। त्यसरी चिन्ने कुमारी रानी हो कि होइन, अब चाहिँ जवान हो अथवा चाहिँ एकताल मेटिङ भइसकेको रानी, त्यसरी पनि चिन्न सकिन्छ है दर्शक मानवहरू। तपाईँलाई यो चाहिँ एउटा टिप्स जस्तो हो, जानकारी भनौँ न, कसरी कुमारी रानी चिन्ने है, र भनौँ न, र अर्को चाहिँ भनौँ न कुमारी रानी कसरी चिन्ने र मदर रानी भनौँ न एडल्ट रानी कसरी चिन्ने, यो चाहिँ एउटा पहिचान, एउटा चिन्ने तरिका है दर्शक मानवहरू। हेर्नुहोस्, खुट्टा दुखो किन झरेको त, घरि काँधमा चढ्छ, घरि टाउकोमा, हँ ल आउने त, लु आऊ आऊ यहाँ आऊ। र म चाहिँ अब काम गर्न लागिरहेको छु दर्शक महानुभावहरू। अब यहाँको मौरी छ है, यहाँको मौरी छ, म सार्न गइरहेको छु। मौरी तपाईँलाई म देखाउँछु, अलरेडी मैले खोलिसकेको छु। यहाँ हेर्नुहोस्, मौरी यति छ, हेर्नुहोस् यहाँ एक मुठी क्या, एक मुठी मौरी छ। अब यतिलाई हामीले बचाउनु पर्ने क्या दर्शक महानुभावहरू। हेर्नुहोस् यहाँ अर्को मैले टुटी लगाइसकेको थियो, त्यो पनि भाँचिदिएँ दर्शक महानुभावहरू, किन भन्दाखेरि त्यही कुमारी रानीलाई यहाँ लगाउनुको लागि हो क्या, तर मिसन सक्सेसफुल भएन। तर हामी don't worry, हेर्नुहोस् चिन्ता नमानौँ, यो यसलाई हामीले चाहिँ बचाउन सकिन्छ यति मौरीलाई दर्शक महानुभावहरू। यसले यहाँनिर अर्को पनि लगाइरहेको छ, हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर टुटी अर्को पनि बनाइरहेको छ यिनीहरूले क्या यहाँनिर, तर त्यो टुटी सक्सेसफुल हुँदैन दर्शक महानुभाव। यो जहाँसम्म हेर्नुहोस् त, यहाँनिर छ टुटी, हेर्नुहोस् देख्नुभयो नि होइन, यहाँनिर टुटी छ क्या एउटा, यहाँनिर हेर्नुहोस् यो यहाँ एउटा टुटी छ, तर यो टुटी सक्सेसफुल हुँदैन। यसको लागि म अब वर्कआउट गर्न लागिरहेको छु यति मौरीलाई बचाउन। हेर्नुहोस्, हुन त मौरी बचाउन त यति मौरीलाई हो नि त, यहाँनिर बितपाते पनि होला, यहाँनिर बितपाते पनि छ मौरी, नहुनु सक्छ, बितपाते हुनसक्छ। यो म सेलहरू चेक जाँच गर्छु। र हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो छ अवस्था मौरीको चाहिँ, एक मुठी छ जम्मा मौरी। हेर्नुहोस्, यसको म चाकाहरूलाई चाहिँ म यहाँ अब यहाँ काटिदिँदैछु, चकि यसको चाका यहाँनिर झुन्डाइदियो भने गन्धले होइन बस्छ। प्लस चाहिँ म अर्को घरको चाहिँ म यहाँनिर चाहिँ मौरीहरू लगाएर म जसरी हुन्छ यो मौरीलाई चाहिँ म भनौँ न बचाउने अभियानमा लागिरहेको छु दर्शक महानुभाव। हेर्नुहोस्, यो चाहिँ डोप छ नि, जुन यो डोप पछि यही डोपमा हो क्या मौरीहरू बस्ने, फेरि अर्को मौरी आउँछ यो डोप है, हामीले यथा यत्तिकै छोडिदिनुपर्छ है दर्शक महानुभाव। हेर्नुहोस्, यो चाहिँ अब यसलाई चाहिँ म टेम्पोररी भनौँ न, यो सिर्फ यसलाई चाहिँ यहाँ मौरी राख्नको लागि मात्रै गन्ध भए पनि अलिअलि झुन्डाइदिन्छु, बाँध्छु। एउटै ठाउँमा हेर्नुहोस् दुईवटा तिनवटा है चारवटासम्म यहाँनिर अन्डा पारेको छ, हेर्नुहोस् कतिवटा पारेको छ हेर्नुहोस् त। यहाँ तपाईँलाई त्यसो म भन्दिनँ नि, हेर्नुहोस् देख्नुभयो है, बित्पाते मौरीले हेर्नु कतिवटा पारेको छ यहाँ स्पष्ट, 1 2 3 4वटा, 1 2 3 4 5वटा चामलको दाना जस्तो छ नि दर्शक महानुभावहरू। हेर्नुहोस्, बित्पाते मौरीले यसरी चाहिँ अन्डा पार्छ। यस्तो सेलमा यसरी 4-5वटा पारेको छ भने, 6-7वटा पारेको छ भने यो चाहिँ बित्पाते मौरी भयो है हो रहेछ भन्ने कुरो यसरी चाहिँ प्रमाणित हुन्छ है दर्शक महानुभावहरू। हेर्नुहोस्, र दर्शक महानुभावहरू, मैले चाहिँ यहाँ माथि राखिदिएको छु है यो घरलाई चाहिँ, र यहाँ चाहिँ छ अलिअलि मौरी बाहिर गाड लागेको छ, यसलाई म फेरि माथि लगाइदिन्छु। म चाहिँ वाटर स्प्रे गर्न लागिरहेको छु यसलाई, ताकि यो चाहिँ अब नउडोस् भनेर है त। उड्नु त उडिहाल्छ है, यहाँ बित्पाते त मौरी हो होइन, छुच्चो पनि हुन्छ यिनीहरू एकदमै। हेर्नुहोस् यहाँनिर छ, मौरी लाउँदैछु यहाँनिर, यिनीहरू उडेर त्यहाँ अगाडि बस्छ, बस्नु चाहिँ अब है यिनीहरू हटाउनु पर्छ क्या यहाँनिर, अब यहाँ हटाउनु पर्छ, यिनीहरू हटाइदिने हो दर्शक महानुभावहरू। उफ उफ मानवहरू कति चाहिँ बित्पाते मौरी पुरा बित्पाते छ, त्यो चाहिँ उड्नु सक्दैन क्या, त्यो चाहिँ हेर्नुहोस् उड्नु सक्दैन है, त्यही यथावस्थामा हुन्छ। उडाउने प्रयास गर्दैछु है। दर्शक त मानवहरू गाह्रो छ है, मौरीलाई बचाउनु गाह्रो छ, त्यसै छैन नि, जम्मै मुठी मौरी होला, यतिलाई पनि बचाउने अभियानमा लागेको है त। कोसिस जारी छ। यो भिडियो चाहिँ त्यसैले अन्तिमसम्म हेर्नु होला भन्छु म। धेरै छैन, एक दुई मुठी छ है त, एक दुई मुठी छ। अब यसमा चाहिँ अब रानी यो डुटमा भनौँ, यो चाहिँ यसमा चाहिँ अब रानी हामीले चाहिँ दिलाउन सक्नुपर्छ है दर्शक मानवहरू। यो चाहिँ ठिक्कको छ एकदमै यो चाहिँ, तर अब चाहिँ यसलाई युटेन बिआई भन्नु चाहिँ मिलेन है दर्शक महानुभावहरू। मैले टेपर यहाँ हाल्दै राखिदिएको छु। अब हावा आयो भने लड्छ पनि, भरे चाहिँ बेलुका व्यवस्थित भएपछि फेरि हामीले तल मुनि झारिहाल्नुपर्छ। यिनीहरू बसेको आफ्नो गन्ध हुन्छ क्या दर्शक महानुभाव, यो ठाउँ छोडेको छैन। अब यसलाई म साइड लगाउँछु। दर्शक श्रोता महानुभावहरू फेरि माथि बस्यो है, यहाँ ठाउँ छोडेर हेर्नुहोस् एक मुठी जति छ माथि गएर बस्यो। हेर्नुहोस् मैले यहाँनिर चाहिँ यसरी झारेँ, यसलाई म यहीँ राख्ने कोसिस गर्छु है त दर्शक महानुभाव। हेर्नुहोस् के हुँदो रहेछ है त, यसको यहाँनिर म राख्छु। अब यहाँ गरेको छु कथा कहानी के हुन्छ, किन यसलाई फकाउनु गाह्रो छ हौ मौरीलाई, यति भएको मौरीलाई नि आफ्नो विचार है दर्शक श्रोता महानुभावहरू। यहाँनिर बिस्तारै हेर्नुहोस्, यहाँभित्र राखेको छु मैले। यो चाहिँ अब होडबाजीमा भयो, त्यही ठाउँमा बस्छ भन्ने भयो, बसेन। यसलाई चाहिँ मैले फकाइ फुलाइ गर्दैछु दर्शक महानुभाव। अब यसलाई चाहिँ फकाइ फुलाइ गरेर यहाँ हाल्ने कोसिस गर्दैछु। दर्शक श्रोता महानुभावहरू यहाँ रानी छैन नि त, रानी नभएको कारणले हो क्या। यदि रानी भएको भए होइन, क्याप्चर गर्ने बित्तिकै रानीको फेरोमोन गन्धमा चाहिहाल्थ्यो, सेन्टमा रानी भएकोमा थाहा पाइहाल्छ, आइहाल्छ। अब यहाँ रानी छैन, बित्पाते हो, लथलिङ्ग भतभुङ्ग क्या यिनीहरूको चाहिँ। त्यसले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू यो चाहिँ मौरी खतरा हुन्छ, डेन्जर हुन्छ, धेरै आक्रमणकारी हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई कन्ट्रोल गर्नु पनि गाह्रो हुन्छ। हेर्नुहोस् अब यिनीहरू माथि माथि अझै घुमिरहेछ, यहाँ माथि गाँड लागेर बसेको थियो। हेर्नुहोस् के गर्नु र तिनीहरू अब त्यो गाँड लागेर पनि अब यो त मर्छ अवश्य होइन। मौरीको आयु 42 दिनभन्दा हुँदैन भन्ने एउटा चाहिँ मौरी विशेषज्ञहरूको भनाइ छ। कोही कोहीको चाहिँ अब 90 दिन भन्छ है, तर चाहिँ विशेष चाहिँ 42 डेज नै हुन्छ भन्ने चाहिँ अब चाहिँ भनौँ प्रमाणित गरेको कुरो छ दर्शक महानुभावहरू। अथवा प्रमाणित त के भनौँ, अब चाहिँ विशेष चाहिँ अब चाहिँ भनौँ न मौरी विशेषज्ञहरूको चाहिँ भनाइ भनौँ न है त। त्यसपछि अब यो बित्पाते मौरी चाहिँ अब त्यो एकमुठी थियो, सब मरेर जान्छ। मौरी बचाउ अभियानमा यसलाई बचाउ भन्ने मात्रै हो कि, नत्र भने ए त खाली बाली जसै भन्दा हुन्थ्यो यसलाई। तर यति मौरीलाई पनि बचाउनु सक्यो भने राम्रो हो नि त होइन। एकमुठी मौरी पनि त अब बिचरा प्राणी हो उनीहरू, अब चाहिँ माउ बिनाको बचेर चाहिँ भएको जस्तै उनीहरू चाहिँ हेर्नुहोस्, उसको प्यारेन्ट्स भनेकै अथवा चाहिँ रानी गाइडनेस नै रानी हो। अब उनी नै खत्तम भएपछि दर्शक त महानुभावहरू धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि म मौरी बचाउँ भन्ने अभियान मात्रै हो दर्शक त महानुभाव, यसरी चाहिँ लागि परेको है त म, नत्र भने यसरी चाहिँ नगर्दा पनि हुन्थ्यो होइन। अब के त अब रै पनि हामीले केही गर्दा हुन्छ भन्ने खालको एउटा चाहिँ उदाहरण जस्तो हो यो चाहिँ। अब यहाँभित्र अलिअलि बसेको बसेन, निकै बसिसकेको छ, त्यहाँ चाका छ अलिकति, चाकामा अलिकति बसेको छ दर्शक त महानुभावहरू है त। अरू चाहिँ यहाँ छ है अलिकति दर्शक त महानुभावहरू है, यहाँ छ हेर्नुहोस्, यहाँ आएर फेरि गाँड लागेको छ, प्लस यहाँ पनि अलिकति छ है। अब फेरि यसलाई चाहिँ यही हो तरिका, फेरि क्या बिस्तारै हामीले चाहिँ अब यसमा म तल यहाँ राखिदिन्छु ताकि यिनीहरू साथी भएकोमा जास्, टक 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 हान्यो भने पनि मुनि जान्छ है। यो एउटा आइडिया, यो पनि तरिका हो। हेर्नुहोस् अलिकति गाँड लागेको छ है, यहाँ अलिकति मौरी गाँड लागेको छ, अब राखेको छु यसरी चाहिँ। र दर्शक श्रोता महानुभावहरू अहिले चाहिँ हेर्नुहोस् यसरी बस्नु सुरु गर्यो ठाउँमा। हेर्नुहोस् माथि पनि एउटा होल छ होइन, यो माथि पनि होल छ नि एउटा, हेर्नुहोस् त्यहाँ होल छ, प्लस मुनिबाट हेर्नुहोस् मुनि पनि छ, मुनिबाट यिनीहरू पस्नु सुरु गर्यो। अब हेर्नुहोस् माथिबाट धमाधम पस्दैछ, हेर्नुहोस् यसरी माथिबाट धमाधम पस्दैछ। यिनीहरूलाई सजिलो भयो क्या, माथि मैले अलरेडी होल बनाइदिएको थिएँ ठक्कै, त्यसपछि उख्लीको र यसको ठिक्क ब्यालेन्स छ नि जुन चाहिँ होइन, यो हाइट यो बराबर हाइटमा चाहिँ मैले चाहिँ ठक्कै यसरी मिलाइदिएको छु। अब यिनीहरू बिस्तारै बिस्तारै सबै पस्छ है त। र यसको अपडेट अझै छ बाँकी चाहिँ। अब चाहिँ फेरि यसलाई चाहिँ अब यो त अब एकमुठी मौरी बचाउ अभियान मात्रै हो, प्लस मैले चाहिँ अब चाहिँ घारको अरू घारबाट चाहिँ मैले चाहिँ दर्शक महानुभावहरू यहाँ यता अरू यहाँ घारहरूबाट चाहिँ मैले चाहिँ अरू यो घारबाट चाहिँ अब चाहिँ थप चाहिँ म चाहिँ एक दिनको अन्डा, त्यसपछि होइन 2-3 दिनको लार्भा लिएर ठक्कै चाहिँ म यो हाइपमा लगाइदिन्छु। त्यसपछि यिनीहरूले चाहिँ अर्को क्विन फेरि तयार पार्छ है, यो पार्ने कोसिस गर्छ यिनीहरूले, भनौँ तयार क्विन क्रिएट गर्ने कोसिस गर्छ यिनीहरूले हदसम्म दर्शक महानुभावहरू। र यो अपडेट पनि तपाईँलाई म पछि फेरि जोड्नेछु, देखाउनेछु दर्शक महानुभाव है त। र मसँगै अन्त्यसम्म अन्तिमसँग मसँगै जोडिरहनु होला। हजुर सबैलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु दर्शक महानुभावहरू। र अहिले चाहिँ अब यिनीहरूले निरीक्षण गर्दैछ यहाँ दायाँ बायाँ है, हेर्नु न केसम्म गर्नुपर्छ, कति के गर्नुपर्छ हेर्नुहोस्, एक मुठी मौरीलाई बचाउनुको लागि है त। हामीले पनि यही कार्य गर्नुपर्छ, तपाईँहरू यसै गर्नुहोस् भन्न चाहन्छु है त। क्रिएटिभ हुनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। र दर्शक महानुभावहरू, मैले चाहिँ यसरी चाहिँ मौरीलाई चाहिँ बसाएँ, एक मुठी मौरीलाई बचाउ अभियान भनौँ न, मौरीलाई बचाउ अभियान धेर त छैन, एक मुठी मौरी छ, त्यही पनि यति मौरीले पनि होइन अब वर्कआउट राम्रै गर्छ, नगर्ने होइन। दर्शक महानुभावहरू, बिचरा यिनीहरूको चाहिँ होइन अब चाहिँ एकदमै कन्डिसन चाहिँ एकदमै कमजोर थियो, एकदम प्याथेटिक कन्डिसन थियो। र यसको अपडेट फेरि म तपाईँहरू समक्ष फेरि लिएर आउनेछु। भन्नु अहिलेको लागि चाहिँ म थाती राख्छु, किन भन्दाखेरि एक दिनको अन्डा त्यसपछि लार्भाहरू चाहिँ अझै दिनु बाँकी छ, त्यसबाट चाहिँ त्यसपछि यिनीहरूले चाहिँ रानी क्रिएट गर्छ है, त्यसपछि मात्रै मजा आउँछ, अनि मात्रै चाहिँ हामीले चाहिँ मौरीलाई चाहिँ बचाइयो भन्ने एउटा चाहिँ प्रमाणित हुन्छ। अहिले नै चाहिँ हुँदैन, त्यही पनि एउटा अभियान हो। र तपाईँहरू पनि यसरी चाहिँ क्रिएटिभ भएर लाग्नुहोस्। हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु, किनभने हामी लाग्नुपर्छ। हामी चाहिँ बी किपर भइसकेपछि हामी चाहिँ होइन अब चाहिँ एउटा चाहिँ किसानहरू भइसकेपछि हामीले चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यता है त। अब यो मौरीलाई मैले चाहिँ तपाईँलाई देखाइहालेँ अगाडि होइन, त्यसपछि सबै बसिसक्यो र यसलाई चाहिँ म अब समायोजन गर्न लागिरहेको छु है दर्शक महानुभावहरू। अर्को घरको मौरी चाहिँ म यहाँ लगाइदिन्छु, ताकि चाहिँ मिक्स गरेपछि, समायोजन गरिसकेपछि, एकीकृत गरिसकेपछि गोला चाहिँ एकदमै चाहिँ स्ट्रङ होस्। अन्डाहरू र 2 दिनसम्मको लार्भाहरू दिन्छु, त्यसपछि यो हाइपबाट चाहिँ रानी क्रिएट होस् र पछि चाहिँ भविष्यमा चाहिँ राम्रो चाहिँ गोला चाहिँ अब गोलाको वृद्धि हुन्छ, मौरीको वृद्धि हुन्छ, त्यसपछि यसको चाहिँ भनौँ न भविष्य चाहिँ सुनिश्चित होस् भन्ने दृष्टिकोणले म यो कार्य गर्न गइरहेको छु। यो चाहिँ मौरी बचाउ अभियान तपाईँलाई बारम्बार भनेको छु, मौरी बचाउ अभियान प्लस यो चाहिँ के हो त भन्दाखेरि अब हामीले चाहिँ समायोजन गर्दैछौँ। एक नम्बरमा पहिलो कुरा मौरी बचाउ अभियान, त्यसपछि समायोजन, त्यसपछि चाहिँ के भयो रानी, मेन चाहिँ रानी क्रिएट, रानी उत्पादन गर्ने कुरा एकदम इम्पोर्टेन्ट कुराहरू छ यहाँनिर दर्शक महानुभाव। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ एकदम चाहिँ जोड्दै जोड्दै बनाइरहेको छु दर्शक महानुभावहरू। तपाईँलाई प्रत्यक्ष देखाइसकेको छु मैले मौरीको सङ्ख्याहरू कति थियो है, र एक मुठी मौरीलाई चाहिँ बचाउँ भन्ने अभियान हो। र यसमा कुरो के भयो भन्दाखेरि अब चाहिँ समायोजन गरेको कुरो, तपाईँहरू यसमा चाहिँ मसिनो दुलो बनाउनुहोस्, मसिनो दुलो बनाएर ठक्कै यहाँ साइडमा लगाइदिनुहोस्, छेकबार जस्तो बनाएर लगाइदिनुहोस्, यसमा पार्टिसन जस्तो बनाएर लगाइदिनुहोस् दर्शक महानुभाव। र हामीले यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि म हेर्नुहोस् यहाँ म हामीले चाहिँ मह दल्नुपर्छ है त। यो अरिजिनल प्योर सेन्ट आउने मह हेर्नुहोस्, यो मह, यो अरिजिनल प्योर मह हो। यो मह एकदम पर्फ्युम आउँछ र पर्फ्युम आउने खालको अरिजिनल भर्सक यहाँ दल्नुहोस्। यो मह दलेपछि त्यसपछि तपाईँहरूको समायोजन हुन्छ होइन। समायोजन कसरी हुन्छ तपाईँहरूलाई म बारम्बार भन्ने पनि गर्छु। यसरी चाहिँ मह दलेपछि जुन चाहिँ हामीले चाहिँ अर्को घरको लगाइन्छ मौरी ठक्कै साइडमा, त्यो मौरीले यहाँ चाट्छ खान्छ, त्यसपछि उतापट्टिको घरको मौरीले पनि यतापट्टि खान्छ चाट्छ क्या। बिस्तारो खाँदै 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 गरेपछि तिनीहरूले यो प्वाल छ जुन यहाँ थुप्रो प्वाल छ नि, तपाईँले प्वाल चाहिँ बनाउनुपर्छ है, फेरि ठुलो प्वाल बनाउनु होइन, सानो सानो प्वाल बनाउनुपर्छ। र प्वालदेखि त्यसपछि सुट छिराउँछ, त्यसपछि उताको मदर हाइभको मौरीले सुट छिराउँछ, त्यसपछि यतातिर अर्कै भनौँ न घरको हामीले लगाएको जुन चाहिँ अन्डा र चाहिँ लार्भा भएको चाहिँ मौरीले फेरि यताबाट चुस्छ भनौँ न, चाट्छ, म चाट्दै चाट्दै चाट्दा चाटा चाट गर्छ। त्यसपछि यिनीहरूले यो मसिनो छ्यान्दा प्वाल बनाएको छ, त्यो प्वालदेखि उनीहरूको सुट चाहिँ त्यसपछि छिराउँछ। छिराएपछि त्यसपछि उनीहरूको के गर्छ, प्वाल छिराएपछि तपाईँको दर्शक महानुभावहरू अनि एकमा अर्को चाहिँ त्यो सुट हुन्छ चुस्ने जुन छ नि, सुई जस्तो निडल जस्तो त्यो चुस्ने भनौँ उनीहरूको सक गर्ने एउटा लामो त्यो टच हुन्छ एक आपसमा। टच भएपछि त्यसपछि तिनीहरूको के हुन्छ, मिलन जस्तो हुन्छ क्या, स्पर्श हुन्छ, मिलन हुन्छ। अनि यिनीहरूले सोध्छ ए सुरुमा चाहिँ हाम्रो दुश्मन पो हो कि भन्छ होइन, यिनीहरूलाई चाहिँ एट्याक गर्नेतिर पनि लाग्छ, किनभने फेरोमोनको गन्ध अर्कै हुन्छ अलरेडी।
त्यसले गर्दाखेरि दर्शक मानवहरू उनीहरू लास्टमा सुट छिराएर चाहिँ प्रेम हुन्छ उनीहरूको। त्यसपछि उनीहरूले सोध्छ ए यो त साथी हाम्रै साथी पो रहेछ त होइन। दर्शक मानव ओहो हाम्रै साथी रहेछ, यिनीहरूलाई यता गर्नु हुँदैन होइन भन्ने त्यो खालको चाहिँ उनीहरूलाई मानसिकता हुन्छ उनीहरूको दिमागमा पनि क्या, यता गर्दैन दर्शक मानवहरू है त। त्यसपछि उनीहरू के हुन्छ, एक आपसमा मिल्छ कुरो त्यसो हो। यो चाहिँ तपाईँहरूलाई म बारम्बार भन्ने पनि गर्छु, दुलो चाहिँ एकदमै सानो बनाउनु होला, ठुलो नबनाउनु। यदि ठुलो बनाउनु भयो भने फेरि टक्क डाइरेक्ट छिर्छ र एकैचोटि दन्दा हुन्छ क्या, उनीहरूको वार हुन्छ र अलिअलि भएको मौरी पनि दुइटै स्वाहा हुन्छ है त। दर्शक मानवहरू हामीले चाहिँ एकदम सोच्नुपर्ने कुरा यो आइडिया त्यो गर्नुहोस्। तपाईँहरू दुलो चाहिँ ठुलो नबनाउनुहोस्। हेर्नुहोस् मैले मसिनो छ्यान्देर दुलो बनाएको छु, यहाँनिर काँटीले ठिक्क ठिक्कको दुलो बनाएको छु। यो मसिनो दुलो उनीहरूले छेडेर त्यसपछि ठुलो बनाउने हो क्या काटेर। यो मसिनो दुलो छ नि, यो सबै काटेर उनीहरूले ठुलो बनाइहाल्छ। त्यो ठुलो बनाएर त्यसपछि भनेको एकतिरको मौरी अर्कोतिर जान्छ, अर्कोतिरको मौरी यता आउँछ, यताको मौरी उता, उताको मौरी यता आउँछ, एक्सचेन्ज हुन्छ यिनीहरू। त्यही भएर उनीहरू चाहिँ के हुन्छ, एक आपसमा संयुक्त हुन्छ है त। एक आपसमा तिनीहरू के हुन्छ भने समायोजन हुन्छ, केन्द्रित हुन्छ भनौँ एक ठाउँमा उनीहरू। जसरी भन्दा पनि भयो बुझ्ने होइन, बुद्ध समायोजन भने पनि भयो, तपाईँको एकीकृत भन्दा पनि भयो, एक भन्दा पनि भयो, मर्ज भन्दा पनि भयो। यसरी बुझ्नुहोस् न, इङ्ग्लिसमा मर्ज भन्छ होइन तपाईँको, त्यसरी एकीकृत हुन्छ यिनीहरू, एक आपसमा मिल्छ भनौँ न, संयुक्त हुन्छ भनौँ अथवा होइन, जे भन्दा पनि भयो कुरो एउटै हो। जति अब चाहिँ डोरी बाटे पनि गाँठो चाहिँ एउटै हो, जतिलाई अब बाटे पनि कुरो र कुलो एउटै हो। दर्शक महानुभावहरू, यो दलिन्जेल तपाईँहरूसँग अलिकति कन्भर्सेसन गरेको कुरो गरेको है त। यो चाहिँ अब सेयर गरेको कुराहरू अलिकति यसरी गर्ने उसरी गर्ने भनेर तपाईँहरू अब चाहिँ जो नयाँ बिकिपर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो नलेजको कुराहरू हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ। अब अलरेडी हजुरहरू होइन जो चाहिँ अब चाहिँ पुरानो हुनुहुन्छ हजुरहरू एकदमै अनुभव लिइसक्नु भएको गरिसक्नु भएकोहरूलाई त अब यो नथिङ हो। त्यही पनि नयाँ बिक पिकरको लागि चाहिँ, नयाँ मौरी पालकको लागि चाहिँ एकदमै यो चाहिँ इन्फर्मेटिभ नलेजेबल भिडियो हुनसक्छ दर्शक महानुभावहरू। त्यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्ने गर्छु भनौँ न, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। जो नयाँ हुनुहुन्छ हजुर सबैलाई म स्वागत गर्छु मेरो च्यानलमा, एकदमै welcome छ मेरो च्यानलमा, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म स्वागत गर्न चाहन्छु, हजुरहरूलाई त welcome गर्न चाहन्छु। भेट गर्नुहोला मेरो च्यानलभित्र प्रवेश गरेर त्यहाँनिर चाहिँ मौरीको लगायत भनौँ प्लान्ट सम्बन्धीको, मेन त बोन्साई सम्बन्धीको, त्यसपछि ग्राफ्टिङ सम्बन्धीको भिडियोहरू थुप्रै छ। एउटै प्लान्टमा पनि मल्टी कलरहरू कसरी फुलाउन सकिन्छ सबै ग्राफ्टिङहरू मैले चाहिँ बगनबेलीको छ, अरू अरूको ग्राफ्टिङहरू मैले चाहिँ त्यहाँनिर चाहिँ ग्राफ्टिङ गर्ने सम्बन्धीको चाहिँ मैले भनौँ न प्लान्ट सम्बन्धीको थुप्रै चाहिँ इन्फर्मेटिभ भिडियोहरू मैले चाहिँ अपलोड गरेको छु। तपाईँहरू समक्ष चाहिँ अब रिक्वेस्ट छ मेरो, गएर हेरिदिनु होला सबै हजुरहरू सबैलाई म welcome छ है त। अब मैले चाहिँ लगभग दलिसकेँ यहाँ मोह चाहिँ है, अब यो मोह यिनीहरूले चाटाचाट गर्छ, खान्छ यिनीहरू, त्यसपछि उनीहरू चाहिँ एकजुट हुन्छ। यसको भिडियो चाहिँ म अन्तिमसम्म तपाईँलाई म पार्ट पार्ट देखाउँछु यसको है त, किनभने मौरी एक मुठी मौरीलाई पनि मैले चाहिँ माया मार्न सकेन क्या दर्शक मानवहरू। हेर्नुहोस् न, एक दुई मुठी मौरी थियो, त्यो मौरीलाई बचाउनुको लागि त्यो मात्रै नभएर किन बचाउने त्यसलाई, होइन एक दुई मुठी थियो किन बचाउने भन्दाखेरि रानी छैन नि त यसमा, रानी बिन गाह्रो हो क्या, त्यसले गर्दाखेरि यसलाई बचाउने अभियानतिर म लागिरहेको छु है त है दर्शक मानवहरू। अब खास न टन्नै म यहाँ खास अलि म छँदैछ, खासभित्र मजाले चाटोस् खास है। ओके, र अब म चाहिँ यहाँ चाहिँ समायोजन गर्न लागिरहेको छु है त महानुभावहरू। यसलाई म चाहिँ बोकेर पर लान्छु। त्यहाँ चाहिँ मेरो चाहिँ अलिकति कोलोनी स्ट्रङ छ है। अलरेडी त्यहाँ मैले चाहिँ चाका चाहिँ भनौँ न मुढे घरकै मैले चाहिँ आधुनिक घरको काटेर होइन, मुढे घरकै चाका चाहिँ मैले यहाँ भनौँ न यहाँ दिएको छु क्या दर्शक मानवहरू। त्यहाँ चाहिँ एक अन्डा छ, त्यसपछि तपाईँको त्यहाँनिर चाहिँ भनौँ न लार्भाहरू छ है, अलरेडी दिएको छु दर्शक मानवहरू। यो भाइबमा मैले दिएको छु। अब त्यहाँ सायद मौरीहरू पनि निकै अब गइसक्यो होला सायद, त्यहाँ भनौँ न चाकामा धेरै छ होला है, यहाँ छ है, यहाँ छ, मैले भनौँ चाकामा हाइपमा चाहिँ निकै बसेको होला। यसलाई चाहिँ म यहाँनिर काट्नुपर्छ अलिकति है त, यता काट्नुपर्छ। र दर्शक मानवहरू हिजो चाहिँ मैले चाहिँ यहाँ ठिक्कै रेडी बनाएको छु है त। यहाँ मौरी चाहिँ सङ्ख्या पनि निकै छ हेर्नुहोस्, यस्तोमा रानी पनि हुनसक्छ क्या, त्यसले गर्दाखेरि हामी बी केयरफुल हुनुपर्छ है त दर्शक मानव। हेर्नुहोस् रानी पनि हुनसक्छ, त्यसले गर्दाखेरि हेर्नुहोस् तल जाँदैछ यिनीहरू, हेर्नुहोस् आफै तल जान्छ। हेर्नुहोस् यहाँ रानी पनि हुन्छ क्या, त्यसले गर्दाखेरि हामी सतर्क हुनुपर्छ है त। किन भन्दाखेरि रानी चाहिँ हाल्ने होइन त्यहाँनिर, रानी गयो भने फेरि बर्बाद हुन्छ दर्शक महानुभावहरू है त। यिनीहरू आफै तल जाँदैछ हेर्नुहोस्। र मैले ठक्कै यो हेर्नुहोस् न होइन, यहाँ यो जुन चाहिँ घार यसबाट चाहिँ मैले चाहिँ त्यहाँ लाउनु पर्ने हो है दर्शक महानुभावहरू। अब यो ठिक हुँदैन, तर यस मैले एडजस्ट गरेको छु यहाँनिर क्या। यहाँ हेर्नुहोस्, अब यसलाई निकाल्नु पर्नेछ। म चाहिँ यो फ्रेमलाई निकाल्न कोसिस गरिरहेको छु, किन भन्दाखेरि मैले यसमा चाहिँ हिजो अर्कै घारको मैले चाहिँ यहाँ जोडेर भनौँ अडाएर लगाएर यहाँनिर चाहिँ मैले ठक्कै यहाँनिर रेडी गरेको छु, ताकि यहाँ चाहिँ यो यसबाट चाहिँ भनौँ न पछि चाहिँ बचाउन सकौँ त्यहाँको मौरीहरूलाई भन्ने। र प्लस यहाँ चाहिँ अब रानी हेर्नुपर्ने छ, यहाँको मौरीले त्यहाँ काम गरोस् है। रानी चाहिँ सुरुमा खोज्नु पर्यो। यहाँ चाहिँ मसिनो लार्भाहरू अन्डाहरू थियो, मैले चाहिँ यसलाई चाहिँ यहाँ लगाइदिएँ। यहाँ चेक गरेँ रानी छैन है त। र यसलाई चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अब यसरी चाहिँ अब ठक्क यहाँ हुन्छ हुनु चाहिँ, तर यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि काट्नुपर्छ क्या। अब काट्दा पनि भयो होइन, नकाट्दा पनि भयो हुनु चाहिँ यसरी, तर काट्दा राम्रो। यो हेर्नुहोस् यसरी मैले अडाएको थिएँ। अब यो यस्तो आइडिया नगरी हुँदैन क्या, किनभने यो त यसको फ्रेमको हो नि त होइन, त्यसको फ्रेमको होइन। हामीले त मौरी सार्नु छ यता दर्शक त महानुभावहरू, त्यसले गर्दाखेरि यो आइडिया गरेको है त। हेर्नुहोस् अब यतापट्टि फेरि ओके दर्शक श्रोता महानुभावहरू, रात पनि पर्न आँटेको छ अथवा परिसकेको लगभग। यहाँनिर चाहिँ अलिकति काम गर्न ढिलो भयो, मेमोरी पावर नै पुगेन क्या, फुल भइसक्यो स्टोरेज, त्यसले गर्दाखेरि म्यानेज गर्नु पऱ्यो, टाइम लाग्यो। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, यता देखा न यसरी यिनीहरू हेर्नुहोस् पुरा एरेन्ज भइसकेको छ फ्रेममा। यता कुन छ यहाँ, अब फेरि भोलि म चेक गर्छु एक दुई दिनमा, किन भन्दाखेरि चेक गर्नुपर्छ हामीले, त्यहाँको रानी यहाँ पर्नु पनि सक्छ है त, कुनै बेला अचानक झुक्किनु पनि सक्छ है। अब राम्रो देखिएन, त्यो भयो भने चाहिँ हामीले फेरि यहाँको रानी उतै लगाइदिने है त, त्यस्तो पनि हुनसक्छ। त्यो चाहिँ गर्नु हुँदैन हामीले, किनभने त्यहाँको चाहिँ मजबुत गोला अलरेडी छ नि त, रानी एकदमै राम्रो रानी छ, त्यसले गर्दाखेरि हामीले त्यो काम गर्नु हुँदैन। अब मैले चाहिँ यसलाई चाहिँ बन्द गरिदिएँ। यसको अपडेट फेरि तपाईँहरूलाई म लिएर पछि देखाउने छु दर्शक महानुभावहरू है त। अब यिनीहरूले चाहिँ काम भनौँ काम गरेको भनौँ न, अब चाहिँ क्विन सेलहरू चाहिँ अब लगाएकोदेखि लिएर थप चाहिँ म अझै पनि यहाँनिर चाहिँ यसलाई चाहिँ मौरीहरू दिन्छु भनौँ न, चाका दिन्छु। फ्रेस चाहिँ म अन्डाहरू लार्भाहरू दिन्छु दर्शक महानुभावहरू अझै पनि, किन भन्दाखेरि चाहिँ यसको पनि त अब होइन, अब चाहिँ यो पनि घार भनौँ न एउटा हामीले चाहिँ एउटा स्ट्रङ कोलोनी बनाउन सकौँ, सक्षम हौँ भन्ने कुरो एउटा हो, सक्षम हुन सकौँ भन्ने, स्ट्रङ कोलोनी बनाउन सकौँ भन्ने हो दर्शक महानुभाव। त्यसले गर्दाखेरि यसको अपडेट फेरि म पछि तपाईँहरूलाई म देखाउने छु। यसरी हामीले चाहिँ एकीकृत गरेपछि यो चाहिँ समायोजन गरिसकेपछि भनौँ यो चाहिँ एकीकृत गर्नको लागि चाहिँ हुनको लागि चाहिँ कम्तीमा पनि 24 आवर अथवा चाहिँ एक दिन दुई दिन लाग्छ। एक दिनमा 24 आवर लाग्छ भने एक दिनमा हामीले चाहिँ यो कागज फेरि फ्याँकिदिनुपर्छ। त्यतिखेर यिनीहरू चाहिँ दुलो छेड बनाएर चाहिँ एकीकृत भइसकेको हुन्छ। र तपाईँहरू पनि कसरी समायोजन गर्ने भन्दाखेरि यो खालको काम गर्नुहोस्, अवश्य सफल हुन्छ है दर्शक महानुभावहरू। दर्शक श्रोता महानुभावहरू, मैले फेरि यो चाहिँ अर्कै चाहिँ हाइपबाट मैले चाहिँ निकालेको छु यो चाका। यसमा चाहिँ यसबाट चाहिँ कन्फर्म यिनीहरूले चाहिँ प्रडक्ट गर्छ भन्नु अर्को रानी चाहिँ, किनभने एक दिनको अन्डा, दुई दिनको अन्डा, त्यसपछि लार्भाहरू समेतको छ दर्शक महानुभावहरू।
लार्भामा कन्भर्ट भइसकेको छ। सत्य यो चाहिँ अब हुन त 3 दिनमा चाहिँ अब चाहिँ लार्भाको सेप त भइहाल्छ दर्शक महानुभावहरू। यो चाहिँ एकदमै चाहिँ राम्रो छ दिनको लागि, एकदमै योग्य छ। मैले चाहिँ अर्को घरकोदेखि लिएको र यसलाई चाहिँ म दिन गइरहेको छु। यो चाहिँ भन्नुहुन्छ भने फ्रेम चाहिँ ठुलो छ साइज हेर्नुहोस्, र यसलाई चाहिँ म काटेर चाहिँ ठिक्कको बनाउँछु। यसको चाहिँ जुन चाहिँ मैले हातले समाएको छु, समाएकोदेखि काट्नुपर्छ, तलको म काटेर फ्याँकिदिन्छु। यो चाहिँ खास चाहिँ साइज हो मेरो चाहिँ अर्को डुटमा चाहिँ हेर्नुहोस्, यसको ठक्कै यो साइज हो, ठक्कै हेर्नु यो साइज हो। तल मुनिको चाहिँ ठुलो छ, यो चाहिँ काटेर चाहिँ फ्याँक्नु पर्ने हुन्छ मैले। दर्शक त मानव हेर्नुहोस्, यो चाहिँ अलिकति खिचाइमा चाहिँ ठुलो पनि देखेको छ, तर यसको एक्चुअल साइज यो हेर्नुहोस् यत्रो छ। यो चाहिँ एकदमै हामीले चाहिँ सरल तरिकाले मैले चाहिँ भनौँ न बनाएको छु है त। यो चाहिँ अब माथिको भयो भने अलिकति ठुलो चाहिँ छ है, योभन्दा अलिकति चाहिँ सानो भनौँ दुई एम भनौँ 2 mm 3 mm जति घटाउनुहोस् माथिको चाहिँ त दर्शक मानवहरू तपाईँहरूले, र त्यसै अनुसार बनाउनु। यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, पछाडि एउटा तल यो सपोर्ट दिएको छ एउटा, त्यसले चाहिँ स्पेस दिन्छ र माथि चाहिँ ठक्कै काँटी ठोकिदिएको छ हेर्नुहोस्। यो काँटी ठक्कै काँटीले चाहिँ अर्को यस्तो भागमा जुन हेर्नुहोस् यो छ नि, यो भागमा टच हुन्छ, त्यसपछि यहाँ स्पेस हुन्छ। तल मुनिको एउटा सानो टुक्रा छ काठ ठोकेको, त्यो र माथिको स्पेस ठक्कै, त्यसले गर्दा स्पेस बिचमा चाहिँ रहन्छ, चाहिँ मौरी चाहिँ पास हुन सक्छ। त्यो खालको मैले चाहिँ खास यो बनाएको, तपाईँले पनि यस्तो बनाउन सक्नुहुन्छ। यो चाहिँ जुगाड भन्छ नि, यो आइडिया लगाएर मैले गरेको छु दर्शक महानुभावहरू है त। सपोज यहाँ हेर्नुहोस् यस्तो हुन्छ क्या, यहाँ हेर्नुहोस् ए ठक्कै छुन्छ नि यसले होइन, माथिबाट हेर्नुहोस् यो काँटीले छुन्छ क्या यसरी, ठक्कै काँटीले यसरी छुन्छ माथि। हेर्नुहोस् तपाईँलाई म देखाउँछु, यहाँ काँटीले यसरी छुयो नि होइन, हेर्नुहोस् यहाँ काँटीले ठक्कै यसरी छुयो क्या, हेर्नुहोस् है ठक्कै स्पेस चाहिँ रह्यो नि होइन, हेर्नुहोस् है ठक्कै यो काँटीले छुयो यहाँ यसरी, र बिचमा पनि के हुन्छ यसले ठक्कै ठोकिन्छ, बिचको पनि फेरि ठक्कै यो भाग चाहिँ के हुन्छ मुनिको यो भाग पनि तलको यो साइडको फेसो पनि ठोकिन्छ, त्यसले गर्दा बिचमा स्पेस रहन्छ। यो खालको पनि तपाईँले चाहिँ रिड बनाउन सक्नुहुन्छ, एकदम एकदम खोप्नु पर्दैन, दायाँ बायाँ काट्नु पर्दैन, जस्ट ठोक्ने अनि बिचमा एउटा सानो यो काठ यो ठोक्नु भयो भने काम तमाम है त दर्शक महानुभावहरू। अब यसलाई म यहाँदेखि काट्छु ठक्कै नापेर, त्यसपछि म यो काट्छु, त्यसपछि म यसलाई चाहिँ म लगाइदिन्छु है त। हेर्नुहोस् दर्शक महानुभावहरू, यो मैले काट्नुको उद्देश्य चाहिँ यो चाका नभित्काउने हिसाब किताबले यसरी ठक्कै हेर्नुहोस्, यसको अब लेभलमा सेम आयो, यो चाहिँ ठुलो थियो भनौँ तल ब्रुटको लागि हो यो अब होइन, त्यसैले यो फ्रेम ठुलो थियो। हेर्नुहोस् यसरी मोटो बनायो भने यो भरिको चाका पनि लाउँछ क्या, यो जति माथिको मोटो छ नि हेर्नुहोस् बराबरको लागेको छ। अब यसलाई म चाहिँ अर्को घारमा कि लगाइदिन्छु म निर्णय गर्छु, कि त त्यसमै चाहिँ फेरि चाहिँ जुन चाहिँ रानी बनाउने घारमा चाहिँ म अब भनौँ रानी बिन भएको घारमा हाल्छु है त, दुईवटामा एउटा। अब अर्को घारमा लगायो भने चाहिँ यसमा मौरी थप बस्छ, त्यसपछि मौरी सहितको फेरि हामीले लाउनु पायो क्या, गोला चाहिँ बढाउनुको लागि पनि है। ओके दर्शक त महानुभावहरू, आइडिया अनेक अनेक गर्नुपर्छ क्या हामीले, हेर्नुहोस् आइडिया कति के के गर्नुपर्छ हेर्नुहोस्। र दर्शक त महानुभावहरू हेर्नुहोस्, यसरी साइड साइडमा मैले लगाएको छु ताकि यो चाहिँ फ्रेम चाहिँ लामो बनाएको मैले क्या, माथिको रिड चाहिँ भनौँ न ठक्कै चाहिँ अब बक्समा भनौँ न राख्नुको लागि न छोटो हुन्छ बस्दैन, त्यसले गर्दा यसरी लामो यसरी राख्दा चाहिँ ठक्कै बस्छ है त दर्शक त महानुभाव हेर्नुहोस्। अब यसलाई म चाहिँ राखिदिन्छु महानुभावहरू, म चाहिँ यो घारमा चाहिँ म लगाउन गइरहेको छु, यसलाई चाहिँ म यहाँ लगाउन गइरहेको छु। त्यसपछि मौरी यहाँ झ्याप्पै बसेपछि फेरि त्यो अर्को चाहिँ म भनौँ रानी बिन चाहिँ म घारमा लगाइदिन्छु है त दर्शक मानव हेर्नुहोस् यहाँ मौरी अलिकति बढी नै छ, यहाँनिर सङ्ख्या अलिक बढी छ क्या यहाँनिर, त्यसले गर्दाखेरि म यहाँको मौरी चाहिँ उता लगाउन गइरहेको छु है त दर्शक मानव हेर्नुहोस्। यसबाट मैले दुई खेप लगाइसकेँ, यसरी हेर्नुहोस् यहाँ र थप यहाँको मौरी एक अझै म एक फ्रेम त्यसमा भनौँ राखेपछि त्यो यहाँ राखिदिएपछि यहाँ चाहिँ अब भनौँ बस्छ मौरी मजाले बस्छ। त्यसपछि म चाहिँ त्यहाँ लगाइदिन्छु फेरि है त दर्शक महानुभाव। यो भनौँ यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब समायोजन भने जस्तै हो, भने जस्तै होइन समायोजनै हो, गर्नुपर्छ क्या हामीले, समायोजनको काम गर्नुपर्छ दर्शक महानुभावहरू है त। यसलाई म यहाँ बिचमा लगाइदिन्छु, यहाँ हेर्नुहोस् यसलाई म चाहिँ फ्रेस छ एकदम जाके हेर्नुहोस्, चाहिँ म यहाँ लगाइन्छु है त। यो चाहिँ अब मौरी पनि सर्यो, प्लस यो मौरीले भरे अब यहाँनिर चाहिँ काम गर्न सुरु गरिहाल्छ क्या दर्शक महानुभावहरू। हेर्नुहोस् दर्शक महानुभावहरू, अब यो चाहिँ अब समायोजनै भनौँ गर्छु भरे म यसलाई। अब ठक्कै यहाँ बस्नु थालिसकेको मौरी हेर्नुहोस् त्यहाँनिर होइन, अहिले जस्ट लगाइदिएको त्यहाँनिर बस्नु सुरु गरिहाल्यो। दर्शक महानुभावहरू, तरिका चाहिँ यो है त। यसको अपडेट फेरि म पछि लिएर आउनेछु। र हेर्नुहोस् दर्शक महानुभावहरू, मैले चाहिँ लगाइदिएँ यसलाई। अब यहाँ अब भरे यसलाई म निकाल्छु है, निकालेर त्यसरी समायोजन गर्छु। अर्को चाहिँ भनौँ घारमा हाल्छु म। रानी बिन भएको छ, प्लस एक मुठी मात्रै मौरी छ, त्यसलाई चाहिँ म बचाउने अभियान गरेको है दर्शक महानुभाव। हेर्नुहोस्, यसको अपडेट पछि तपाईँलाई चाहिँ म दिन्छु, मसँग जोडिरहनु होला। Welcome to back again दर्शक श्रोता महानुभावहरू। र म यसलाई चाहिँ समायोजन भयो भएन हेर्न चाहन्छु। लगभग समायोजन चाहिँ भइसक्नुपर्छ मेरो चाहिँ विचारमा है त। म यसलाई चाहिँ खोल्न गइरहेको छु र हेर्नुहोस्, यसलाई म खोल्न गइरहेको छु। हेर्नुहोस्, यहाँ दुलो पारेको छ कि छैन यसले, यहाँ यसले हेर्नुहोस् छेन्द्र दुलो पारिसकेको छ अवस्था। हेर्नुहोस्, यस्तो दुलो पारेको छ नि, हेर्नुहोस् है, हेर्नुहोस् त, यो दुलो पारेपछि हेर्नुहोस् यो चाहिँ समायोजन भयो क्या। हेर्नुहोस् तल पुरा छेन्द्र छेन्द्र बनाएको छ। एक मुठी मौरीलाई जोगाउनुको खातिर मैले यसो गरेको हेर्नुहोस्। र यसमा चाहिँ यसबाट चाहिँ रानीहरू चाहिँ भनौँ न क्रिएट गरोस्, रानीहरू क्रिएट गरोस् भनेर है त दर्शक महानुभाव। हेर्नुहोस् समायोजन भइसकेको अवस्था छ हेर्नुहोस्। र यसलाई म निकाल्दैछु, यो अलिकति साथ दिनु पऱ्यो। हेर्नुहोस् टुक्रा टुक्रा बना छेन्द्र छेन्द्र बनाएको छ हेर्नुहोस् यिनीहरूले। हेर्नुहोस् समायोजन भइसकेको छ है त। हेर्नुहोस् दर्शक महानुभाव है त, यसले चाहिँ काम भइसकेको छ यहाँ। अब यिनीहरू चाहिँ अब एक भइसकेको छ एकीकृत है दर्शक महानुभावहरू। तरिका गर्ने तरिका चाहिँ यही हो। र यसमा थप अरू अझै पनि मैले चाहिँ फ्रेम भनौँ न नयाँ चाहिँ अब भर्खरको चाहिँ भनौँ न चाका बिल्डअप गरेको, प्लस चाहिँ अनि अन्डाहरू एक दिनको दुई दिनको र सहित लार्भा दुई तिन दिनको लार्भा चाहिँ मैले चुज गरेर छानेर फेरि मैले चाहिँ अर्को घारमा लगाएको छु। र त्यो घारको मौरी समेत र त्यो चाका लगाइदिएपछि तिनीहरूले क्विन क्रिएट चाहिँ अवश्य गर्छ, अर्को क्विन बनाइहाल्छ, कुनै टेन्सन छैन दर्शक महानुभावहरू है त। र हेर्नुहोस् यसरी समायोजन भएको छ है। अहिले चाहिँ हेर्नुहोस् अब यिनीहरू यसलाई अब ठक्कै हामीले चाहिँ यसरी ठक्कै एकै ठाउँमा हामीले राखिदिनुपर्छ है त, यसरी हेर्नुहोस्। र यिनीहरूले चाहिँ अब क्विन बनाउँछ। यसको अपडेट तपाईँहरूलाई पछि फेरि म लिएर आउँछु। यो चाहिँ एकदमै टुरे घार हो, यो यति टुरे छ कि तपाईँको होइन, अब तपाईँलाई देखाएन नि त, एक मुठी मात्रै थियो है त। यसको अपडेट फेरि तपाईँहरूलाई म पछि देखाउनेछु। भर्खर यति छ मौरी हेर्नुहोस्, यहाँ अरू अझै मौरी थप हाल्नुपर्छ हामीले हेर्नुहोस्, नत्र यिनीहरूले काम पनि गर्न सक्दैन नि त होइन। मौरी यसरी हाल्ने हो क्या दर्शक महानुभावहरू है त है। ल महानुभावहरू, मैले चाहिँ यहाँभित्र घ पनि लगाइदिएको छु। यो चाहिँ थर्मोकुलर हो, यसले चाहिँ अलिक चिसो बनाउँछ। तपाईँहरूसँग पनि छ भने माथि चाहिँ वरिपरि थर्मोकुलर पाउनु भने त्यो लाउनु चाहिँ राम्रो हुन्छ है दर्शक महानुभाव हेर्नुहोस्।
हवस् त महानुभावहरू, आजको यो मौरी बचाउ अभियान यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई? तपाईँहरूले पनि यो कार्य गर्नुहोला यदि समस्या आएको छ भने। जति पनि मौरी पालक बी किपर हुनुहुन्छ हजुरहरूले चाहिँ यो कार्य गर्नुहोला भन्न चाहन्छु। यो भिडियो चाहिँ धेरै लामो छ तर अलिकति इन्फर्मेटिभ नलेजेबल छ जस्तो लागेको छ। हामी जति पनि बी किपरहरूको लागि चाहिँ यो चाहिँ नलेजेबल इन्फर्मेटिभ छ जस्तो लाग्छ दर्शक श्रोता महानुभावहरू। र यो चाहिँ पार्ट 1 भिडियो हो यो चाहिँ। त्यसपछि अर्को चाहिँ पार्ट 2 भिडियो फेरि चाहिँ त्यसमा चाहिँ भन्न रानी क्रिएट गरेको छ छैन, कुन चाहिँ लगाएको, त्यसपछि रानी क्रिएट गरेको छ छैन भने पुरा भिडियो चाहिँ तपाईँहरूलाई म अर्को पार्टमा देखाउँछु। यो सम्भव भएन, अलिकति भिडियो लामो भएको कारणले पनि दर्शक श्रोता महानुभावहरू। र आजको यो भिडियो विषयवस्तु कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईँहरूको चाहिँ मोटिभेसन र प्रेरणाले गर्दाखेरि फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुन सकौँ। दर्शक श्रोता महानुभावहरू, यति भन्दै मेरो आजको यो कार्यलाई म यहीँ थातिरहन चाहन्छु। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को साथ तपाईँहरूकै शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वस्थ रहनुहोला। Thank you so much. Jay मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.